भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अस्ति तपाईँले भन्नुभएको थियो नि, बाहरूको हातबाट आमाको हातमा देश पर्यो, सुशीला कार्की बरु आत्महत्या गर्नको लागि तयार हुन्छन्, उनले देशलाई चाहिँ घात गर्दिनन् भन्नुभएको थियो। उहाँले हिजो मन्त्री परिषद विस्तार गर्नुभयो। हिजै तीनजना मन्त्रीले शपथ लिए, कुलमान घिसिङ होइन ऊर्जा मन्त्रीको रूपमा, गृहमन्त्री ओमप्रकाश अर्याल र तपाईँको रामेश्वर खनाल होइन त पूर्व अर्थ सचिव अर्थमन्त्रीको रूपमा नियुक्त हुनुभयो। राम्रो राम्रो मान्छे चाहिँ उहाँले नियुक्त गर्नुभयो नि त सर, यसो हेर्दाखेरि।
होइन, अब जो मान्छे राम्रो नराम्रो काम हेरेपछि मात्र हुन्छ कि भन्न सकिन्न। राम्रो त अनुहार सबैको दुईवटा आँखा छ, कान पनि छ, नाक छ, मुख छ,
होइन, तर अब रामेश्वर खनालको त विगत हेर्दा पनि राम्रो मान्छे हो भन्दैछन्, अनि उनले सेवा सुविधा पनि केही नलिने, गाडी पनि नलिने, अगुवा पछुवा नलिने भन्छन्।
राम्रो हो मान्छे, ठिक छ। होइन होइन, उनी सचिव हुँदाखेरि राम्रो काम गरे, यसमा कुनै दुई मत छैन।
चिन्नु भएको मान्छे हो।
राम्रो चिनेको नि मैले, किन नचिने
अनि उनले त यो जुन खुद्रे आयोजना छ नि त्यसलाई तत्काल चाहिँ अहिलेलाई ब्यान गरिदिने, 1 खर्ब बेसी जोगिन्छ भन्नुहुन्छ,
हो त। खुद्री आयोजना भनेको यो उयोहरूले कार्यकर्ता पाल्ने आयोजना, त्यो त स्याट्टै कार्यकर्ताको हातमा चाहिँ 80% खल्तीमा जान्छ पैसा।
कार्यकर्ता पाल्ने आयोजना। भनेपछि त्यो राम्रो निर्णय हो।
राम्रो निर्णय हो, एकदम राम्रो।
अब कुलमान घिसिङले पनि, अब कुलमान घिसिङ पनि सबै जनताले मन पराएको मान्छे होइन, उज्यालो नेपालका नायक भनेर पनि चिनिनुहुन्छ। उहाँलाई चाहिँ ऊर्जा मन्त्री बनाइयो र उहाँले हिजो बक्यौता रकम उठाउने भन्नुभएको छ कि पहिलो निर्णय कति सम्भव होला?
अब हेरौँ, बडो गजब गजब।
कति सम्भव होला?
सम्भव त अब मतलब सरकार अलिकति बलियो हो भने सम्भव छ। अब यो सरकारै कति बलियो हुन्छ भन्ने कुरा यहाँ बताउन सक्ने अवस्था छैन
त्यही बक्यौता रकमको लागि चाहिँ तपाईँको हिजो कुलमानलाई हटाएर सरकार परिवर्तन गरेर कुलमानलाई हटाएको हो नि होइन?
हो त।
तपाईँको त्यही बक्यौता रकम नउठाउनको लागि पहिलो डेलिगेसन प्रधानमन्त्रीको कार्यालयमा गएका हुन्।
अब त्यो हेर्नुहोस्, यही बक्यौता रकम नउठाउनुको लागि केपीले साथ दिए तपाईँलाई थाहा छ, काङ्ग्रेसले साथ दिए तपाईँलाई थाहा छ, कुलमान एक्लो परे, मन्त्रीले समय मतलब के हो भने बक्यौता तिर्ने मान्छेलाई साथ दिए, कुलमान एक्लै परे, ऊ आफू निस्के। त्यसैले उहाँको पहिलो चाहिँ नि मतलब के हो भने टार्गेट त के हो भने पैसा उठाएर देखाउनु पर्ने। तर मलाई लाग्छ यति सजिलै पैसा यत्रो रकम छ फेरि 17 अर्ब रुपियाँ भन्ने बित्तिकै उठ्ला जस्तो लाग्दैन मलाई। उनलाई त उनले पाइपलाइनमा ल्याइदिए पनि हुन्छ, जस्तो प्रतिशतका हिसाबले गरेर राम्रो कागज गराएर प्रति महिना दिने गरिकन 2 वर्ष 3 वर्षभित्र इन्स्टल त्यो गर्दाखेरि पनि त्यो उठेकै सम्झिनुपर्छ है।
इन्स्टलमेन्ट सुविधा दिए हुन्छ,
तर त्यो पनि होला जस्तो मलाई लाग्दैन, किनभने अहिले पुरा मतलब के भने दलहरू जो छ ती सबै चाहिँ मतलब के भने बगौता तिर्ने पक्षमा छन्, त्यो तिर्नुपर्ने मान्छेको पक्षमा छन्, सरकारको पक्षमा छैनन्,
त्यही नतिर्ने पक्षमा छन् भनौँ न।
नतिराउने पक्षमा छन् है। नतिराउने पक्षमा भनेपछि राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रको दुई पैसा कसरी जोगाउनुपर्छ भनेर लाग्नुपर्ने ठाउँमा राष्ट्रको घाटा चाहिँ नि मतलब के हो भने कसरी हुन्छ भनेर चाहिँ नि र व्यापारीलाई कसरी पोस्न सकिन्छ भनेर हिँडिरहेका छन् भने
अनि दलहरू जिउँदो छन् र अब भने दलहरू त सबै सकेनन्, अब दलहरू उठ्न सक्लान्, थला परेनन्।
कसले भने दलहरूलाई अहिले एउटा रौँ पनि तपाईँको भएको छैन, खुइले छैन। अथवा
त्यस्तो कुरा गृहमन्त्री हेर्नुहोस् न, ओमप्रकाश अर्याल बालेनको नजिकको मान्छे गृहमन्त्री बनिसके।
अनि के त बिचरा त्यो भर्खरको चाहिँ केटोले कसरी गर्छ?
को भर्खरको केटो, उनी त न्यायको लागि लडेका रहेछन् त्यत्रो।
त्यो न्यायको लागि लड्यो भने यो वकिलको नाताले, तर के भने उनीले एक दुईवटा केस राम्रो राम्रो गरेका छन्, जस्तो यो के अरे गिरिबन्धुको केस होइन, धेरै राम्रो छ,
गिरिबन्धुको यही संवैधानिक नियुक्तिको
गरेको छ होइन, ठिक छ। अब हाम्रो मित्रहरूमध्येकै हुनु उनी पनि होइन, अब एजको हिसाबले त उहाँभन्दा म धेरै सिनियर हो,
मित्र त नेपालभरिका सबै मित्र हुन् नि, तर के गर्ने, कोही कुमित्र पर्दो रहेछन्, कोही मित्र पर्दो रहेछन्।
तर होइन ऊ चाहिँ नराम्रो मान्छे होइन, के अरे
अनि बदनाम किन गराउनु खोजे? उनले गाई काट्न पाउनुपर्छ भनेर रिट निवेदन हालेकै होइन रहेछ त। अनिखेरि गाई काट्नेलाई काट्न पाउनुपर्छ भन्ने जुन कानुन थियो त्यो कानुन चाहिँ खारेज गरी पाऊँ भनेर पनि हालेको रहेछ,
ऊ कानुन खारिज गरेर पाउँ भनौँ भने अलिकति कन्ट्रोभर्सी छ यसमा त। सरकारले उहाँको रिटलाई खारिज गरिदियो, त्यस कारणले चाहिँ उहाँ बच्नुभयो भनौँ न।
खारेज गर्थ्यो।
यदि व्याख्या गरिदियो भए त बर्बाद हुन्थ्यो नि।
अनि तर यो संविधानले त त्यसलाई चेन्ज गरिसकेको छ भनेर भन्नुभयो त उहाँले। जस्तो पहिला चाहिँ के थियो भने गाई काट्नेलाई पनि तपाईँको भाग्यो ओऱ्यो भने चाहिँ मार्न पाउने कानुन रहेछ नि।
त्यही त, मार्नु पर्ने ज्यान मान्छे सरहको चाहिँ कानुन हुनुपर्ने। अनि उहाँले चाहिँ त्यही कुरो चाहिँ मतलब लिएर मुलुकी ऐनको लागि च्यालेन्ज गरेको हो। तर त्यो कुरो चाहिँ मतलब के हो भने यदि त्यतिखेर अनुपराज शर्मा र बलराम केसी र अर्को एकजना न्यायाधीश संयुक्त इजलासले निर्णय गर्दा यदि उहाँको पक्षमा निर्णय गरिदिए त बर्बाद थियो नि, त्यो त बचायो उनीहरूले।
तर आयो त उनले भने जस्तै दाबी अनुसार अहिलेको मुलुकी ऐनमा आएन त।
अहिले मुल्की ऐनमा आयो, ठिकै छ,
अब अहिले त कसैले गाई काट्यो भन्दा नि त्यो मान्छेलाई काट्न त पाइँदैन, मार्न पाइँदैन।
पाइँदैन पाइँदैन पाइँदैन
त्यही उनले हालेको मुद्दा त्यही त हो नि होइन।
हो।
तर अब सुकुम्बासीहरूको चाहिँ भागाभाग हुँदैछ रहेछ। बालेनले पटक पटक गृहमन्त्री गुहार्दा, रवि लामिछाने गृहमन्त्री हुँदा समेत पनि पटक पटक गुहारे होइन, पटक पटक ओलीलाई भने, पटक पटक भन्दा पनि मानेको थिएन। अब ओम प्रकाश अर्याल नै गृहमन्त्री भइसकेपछि बालेनले छोड्ला नि त सुकुम्बासीले।
अब हेर्नु, समयले बताउने कुरा हो, को बलवान कति बेला हुन्छ कोही थाहा हुँदैन हेर्नुहोस् होइन। अब अहिले तपाईँको चाहिँ नि जेनजी आन्दोलनपछि एकाएक चाहिँ तपाईँको चाहिँ नि मतलब के भने बालेन बलवान देखिन थालेको छ, जसले गृहमन्त्री समेत
बलवान रे डिफ्याक्टो प्राइम मिनिस्टर भने कस्तो कुरा अरे मन्त्री प्रधानमन्त्री मन्त्री बनाउने को हो भन्ने यो सबै बालेनमै निहित छ भन्छन्।
डिफ्याक्टो प्राइम मिनिस्टर नभन्नुहोस् न,
अनिखेरि देख्नु भएन हर्क साम्पाङले कस्तो आरोप लगाए, भित्र बसेर फुर्ती नगर, हिम्मत भए आइज मसँग प्रत्यक्ष निर्वाचित लड्नको लागि होइन, मैले हारेँ भने तेरो घरमा एक वर्ष नोकर बस्छु भनेर लेखेँ। बिचरा मन्त्री नै पत्याएन हेर्नुहोस् न फेरि हर्कलाई पनि कस्तो
होइन त्यो होइन। अहिले किन मन्त्री पद भयो, उनी आफ्नो ठाउँमा काम गरिरहेका छन् होइन, आश के छ
बिचरा आश गरेको थियो नि त, त्यत्रो धरानदेखि दौडेर आएको, कर्फ्यूमा दौडेर आएको होइन।
होइन। त्यो भन्दैमा मन्त्री पाउने भनेको यति शैली कतिजनालाई मन्त्री दिने तपाईँको? सबै मन्त्री हुन लायक छन्, तपाईँ पनि मन्त्री हुन लायक हुनुहुन्छ होइन, छ लायक त किन नहुनु होइन।
म त छैन, म सक्दिनँ, लायक त हट्टाकट्टा छु होइन, तिमीहरूभन्दा खाइलाग्दो नै छु होइन,
अनि हट्टाकट्टा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, मतलब के भने यस्तो मिडिया चलाउनुहुन्छ किन नसक्ने कुरो छैन।
ज्यान पनि ठुलै छ होइन, तर म सक्दिनँ
ओम प्रकाश हुन सकेपछि तपाईँ नहुने कुरा छ। यदि चाहिँ बालेन
भने उनी त कानुनका ज्ञाता हुन्, राम्रो मान्छे।
होइन, कानुनको ज्ञाता त कतिजना छन् नि, तपाईँको 25,000 छन्, उनको नाउँ किन आयो? कानुनको ज्ञाता हामी पनि हौँ, हाम्रो नाउँ किन आएन?
अनि कानुनको कुरा गर्दा तपाईँ आज संविधान बोकेर आउनु भएको छ कि किन भन्नुहोस् त, यो संविधान किन बोकेर आउनु भएको छ?
होइन, मैले संविधान बोकेर आएको हो भने म कहाँ यहाँ संविधान थियो? 2000 संविधान 2015, नेपालको संविधान 2015 थियो मसँग। त्यसपछि नेपालको संविधान 2047 थियो, अनि नेपालको संविधान अन्तरिम संविधान 63 पनि थियो मसँग, अनि यो नेपालको संविधान 72 पनि थियो कि मसँग। यो सिरिजै थियो। यो काम गर्नेले कहाँ लगेर राख्दै, कोही बक्सामा राख्दै कि हराएको त छैन। मैले यहाँको सामानहरू सिफ्ट गर्ने गरेको छु कि पुस्तकालयमा, मेरो पुस्तकालयमा। अनि त्यो पुस्तकालयमा सजिएको पनि छैन कानुनको किताबहरू, अनि कुनै बक्सामा लगेर राखेर हराएको हुनाले अनि भएन भने हिजो चाहिँ तपाईँको यो संविधान किन्न पठाएँ मैले।
के यो सरकार असंवैधानिक छ भन्न खोज्नु भएको हो कि संविधान बोकेर आएर?
होइन, संविधान त पल्टाउनु पऱ्यो नि, त्यो त संविधानले चाहिँ मतलब यो सरकार असंवैधानिक भन्छ।
के भन्यो त संविधानले? संविधानले यो सरकार असंवैधानिक भन्छ, कसरी भन्नुहोस् ल, एक्सप्लेन गरिदिनुहोस्।
भन्यो कसरी भन्यो भने राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार छ, तर प्रधानमन्त्रीको सिफारिस गर्न संसद चाहिन्छ, प्रश्न लेखेको छ। राष्ट्रपति सिफारिस होइन, नियुक्ति गर्ने हो, राष्ट्रपति सिफारिस गर्न सक्दैन।
राष्ट्रपतिले सिफारिस गर्न सक्दैन? नियुक्ति गरे त हो नि, सिफारिस गरे हो त।
त्यही त भने सिफारिस नगरे कसरी नियुक्ति हुन्छ?
संसदले मात्रै सिफारिस गर्ने।
अब यो चाहिँ नि मतलब संविधानले राष्ट्रपतिको चाहिँ तपाईँको यो लिमिटेड पावर दिएको छ, भनेको मतलब कार्यकारी अधिकारै छैन उसलाई, मात्र ऊ सेना प्रमुख हो, सेना प्रमुख पनि होइन, मतलब भनौँ प्रमुख त कमान्डर इन चिफ हुन्छ, त्योभन्दा माथि परमाधिपति है।
सेनाको परमाधिपति, परमाधिपतिकै कार्यालय जोगाएन सेनाले फेरि।
अब यो राष्ट्रपतिलाई कार्यकारी अधिकार छैन, प्राइम मिनिस्टरको अधिकार छँदै छैन, ल मिनिस्ट्रीको अधिकार छैन, श्री 5को सरकारको नेपाल सरकारको जो अधिकार हुन्छ यसलाई राष्ट्रपति छँदै छैन। राष्ट्रपतिको काम कर्तव्य अधिकार तपाईँको यो चाहिँ नि भाग 9 मा उल्लेख छ, छैन।
त्यसमा एकचोटि दिनुहोस् एकचोटि, त्यसमै त्यसकै धारा
त्यो यसको धारा अहिले के प्रयोग गर्यो भने नि, राष्ट्रपति एक नेपालको राष्ट्रपति रहनेछ, नेपालमा एक राष्ट्रपति रहनेछ, दुई महिना चाहिँ एक महिना ठिक छ। अनि उपदफा 4 मा चाहिँ नि अहिले प्रयोग गरेको दफा यही हो, हेर्नुहोस् उपदफा 4 धारा 61 को उपधारा 4, उपधारा 4 मा के लेखेको छ म बताइदिन्छु।
हजुर।
संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। यसले त अधिकार, यसले अधिकार स्थापित गरेन, उसलाई त संरक्षण गर्नु र पालना गर्नुलाई पो मतलब के भने कर्तव्य बनाइदिएको छ। अनि यही धारा प्रयोग गरेको छ अहिले प्रधानमन्त्री नियुक्ति गर्दा।
भनेपछि यो धारा प्रयोग गरेको गलत भयो, मिलेन भन्नु खोज्नुभयो?
मिलेन, गलत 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 भयो। अब कसरी गर्नुपर्छ त्यो पनि त बताउनु पऱ्यो नि मैले। गलत मात्रै भनेर अन्यल राख्नु भएन तपाईँहरूलाई अथवा चाहिँ दर्शकहरूलाई, भ्युवर्सहरूलाई, उनीहरूलाई पनि मतलब के जानकारी दिनु पऱ्यो। तपाईँ पनि एउटा नेपालको संविधान किनेर ल्याउनुहोस् है। तपाईँको चाहिँ मतलब के कानुन किताबमा वा मतलब कुनै पनि पुस्तकालयमा पाइन्छ। त्यसमा भाग 6 को धारा 61 हेर्नुहोस्। त्यसमा के छ भने राष्ट्रपति भन्ने छ। एक नम्बरमा के भन्छ, राष्ट्रपति नेपालमा एक राष्ट्रपति रहनेछन्, अरू केही भनेन,
एक राष्ट्रपति रहनेछन्।
एक राष्ट्रपति रहनेछन्। अब धारा 2 मा राष्ट्रपति नेपालको राष्ट्रियता राष्ट्राध्यक्ष हुनेछ। दोस्रो राष्ट्राध्यक्ष, कार्यकारी प्रमुख भनेन, राष्ट्रको अध्यक्ष मात्र हुनेछ भन्छ है। त्यसपछि तेस्रो नम्बर राष्ट्रपति नेपालको राष्ट्रिय एकताको प्रवर्तक रहनेछ, प्रवर्धन गर्नेछ। प्रवर्धन भनेको संरक्षण। नेपालको संविधान राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको सम्वर्धन गर्नेछ, त्यसमा पनि अधिकार देखिएन। 4 नम्बरमा जुन अहिले प्रयोग गरेर चाहिँ नि मतलब के भने प्रधानमन्त्री नियुक्ति गरिएको छ, त्यसमा के भनिएको छ भने उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य भनेछ।
अनि यसमा आयो त संविधानको पालना गर्नु र संरक्षण गर्नु। अब यदि राष्ट्रपतिले यो कदम नचालेको भए त यो संविधानको संरक्षण त हुँदैन थियो, संविधान त जान्थ्यो।
हुँदैन, होइन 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 होइन, कहाँ फाइल भएको थियो, कहाँ
भने उनीहरू त संविधान फाल्ने पक्षमा थियो नि त, राष्ट्रपतिले यो संविधानलाई बचाउनु
कसले कसले फाल्ने पक्ष थियो, कसले
आन्दोलनरत पक्ष जसले भिक्ट्री हासिल गर्यो आन्दोलनको बलमा,
कस्तो आन्दोलन पक्ष त त्यो अब त्यो त गैर कानुनी काम गर्न पाइन्छ, गैर संवैधानिक काम गर्न पाइन्छ आन्दोलन पक्षले?
कसरी गयो संविधान?
संरक्षण गर्नुपर्ने उसले, त्यही त संरक्षण गर्नु पर्यो।
अनि यो संविधान बनेको पनि त आन्दोलनको बलमा हो, उनीहरू अर्को संविधान बनाउने पक्षमा थिए।
होइन नि, यो संविधान आन्दोलनको बलमा होइन, यो संविधान संविधान सभाले बनाएको हो, तपाईँ बुझ्नुहोस्, आन्दोलनको बलले होइन। आन्दोलनको बलले त अन्तरिम संविधान मात्र बनायो 2063, कुरो बुझ्नुहोस् है। 2047 पनि आन्दोलनको बलले बनाएको होइन, 2047 पनि कमिटीले बनाएको, संविधान समितिले बनाएको हो। र 2063 अन्तरिम संविधान चाहिँ नि आन्दोलनको भरले बनाएको हो। तर यो संविधान फुल फ्लेजेड संविधान हो, जसलाई दुईटा चाहिँ तपाईँको चाहिँ मतलब के भने के अरे संविधान सभा चुनिएर 4 वर्ष 6 वर्ष लगाएर चाहिँ बनाएको हो, जसको मतलब के भने खारिजीमा मैले निवेदन दिएको थिएँ। फेरि म चाहिँ यो संविधान सभाको नै विरोधमा थिएँ, यो तपाईँलाई थाहा छ। त त्यस कारणले संविधान सम्बन्धी कुरा त मलाई ज्ञात छ नि, त्यस कारण तपाईँलाई बताएको। जुन धारा प्रयोग गरेको छ त्यो धारा यो अहिलेको वर्तमान सरकारलाई लागू हुँदैन।
अनि संविधानविद भन्नेहरू त्यता त्यता ठुला ठुला वरिष्ठ अधिवक्ताहरूले भनेका हुन्, संविधानको धारा 61 को 4 बमोजिम चाहिँ यो संविधान संरक्षण गर्नको लागि राष्ट्रपतिमा विशेष अधिकार रहन्छ।
कहाँ रहन्छ, कसरी रहन्छ?
त्यो विशेष अधिकार अनुसार चाहिँ
विशेष गरी लेख्नु पऱ्यो नि, कर्तव्य भनेको छ।
सबै कुराहरू लिखित हुँदैन, कतिपय कुराहरू अनएक्सप्रेस पनि हुन्छ भनेका छन्।
हो, नो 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 no, होइन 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 होइन, उहाँ संविधानको ज्ञाता हो, तर उहाँले भनेको कुरो इन्ड हुँदैन, नभए अरू किन चाहियो, हामी किन चाहियो?
मैले भीमार्जुन आचार्यको इन्टरभ्यू हेरेको छु है, उहाँले भन्नुभएको छ।
उहाँ एकजना भए भइहाल्थ्यो नि त, तर उहाँले त्यो भन्नुहुन्न।
त्यो यदि यस्तो यदि यो चाहिँ तपाईँको अदालतमा च्यालेन्ज भयो र यो नजिर बस्यो भने त भोलि फेरि अर्कोलाई सत्ता चाहियो भने उसले योभन्दा ठुलो आगो बाल्ने भयो नि त, योभन्दा धेरै मान्छे मार्ने भयो, त्यो नजिर बस्ने भयो नि त, यही संविधान अन्तर्गतै यो डेन्जरस पक्ष भयो नि त।
बाल्छ बाल्छ हो। यो तपाईँको एकदम डेन्जर भयो। यो तपाईँको चाहिँ अहिलेको सरकारलाई होइन, जसले पनि बाल्छ नि, त्यसै ऊ प्रधानमन्त्री उसलाई राख्नु पऱ्यो, अनि फेरि त्यसलाई चाहिँ मतलब कि च्यालेन्ज गरेर अदालत जान्छ, अदालतले फेरि अर्को चेन्ज गरिदिन्छ।
अब भोलि दुर्गा प्रसाईले आगो बालिदिन्छन्
तपाईँ म
भनेपछि अदालतले यसलाई तपाईँको असंवैधानिक सरकार घोषणा गरिदिन्छ भन्न खोज्नुभयो।
गर्न सक्छ,
अनि त्यसो भए दलहरू उठ्छन् नि त, अनि खतम भयो नि त।
त्यही त भयो, दल त उठ्छ नि त। अब
अनि बिचरा जेनजीहरू त अनिखेरि सबै झोला बोकेर जानुपर्ने भयो त।
जेएनजीले बनायो यो जेएनजीले बनायो, ज्यान जो आन्दोलन त जेएनजीले गरे, तर सरकार परिवर्तन गर्ने आन्दोलन जेएनजीले गरे होइन नि।
आन्दोलन त बिचरा जेनजीले गरे,
यहाँ त बिचमा कसरी
जेनजीले त जेनजीको सरकार भन्थ्यो, अब कि बार जेनजी सरकार भन्थ्यो, बिचरा जेनजीको त कोही पनि आएन।
जेएनजीको सरकार कोही पनि जेएनजीले त्यो बोलेको छ त्यही होइन,
भने आन्दोलनमा लेखाएको थियो, आन्दोलनमा चाहिँ we want Gen Z के भन्छ गभर्मेन्ट भनेर लेखाएको थियो है, छ मसँग देखाइदिउँ छ।
गभर्मेन्ट लेख्दैन, त्यस नचाहिने कुरो नगर्नुहोस्। ल देखाउनुहोस् मलाई,
उनीहरूले चाहिँ के भन्छ एन्टी करप्सन भनेर लेखेका थिए होइन, जेनजीको सरकार भनेर लेखेका थिए।
एन्टी करप्सन लेखेको छ नि, कहाँ जेएनजीको सरकार हुन्छ यार? म त उसले चाहिँ भर्खरै सुरु गरेर जेएनजीको सरकार हुन्छ, करप्ट सरकारलाई हटाउ भन्छ उसले।
भनेपछि अब के हुनुपर्थ्यो त, के गर्दा चाहिँ संवैधानिक हुन्थ्यो त?
अब 23 गतेको दिन
यदि तर यो विषम परिस्थितिमा के गर्दा चाहिँ तपाईँको संवैधानिक हुन सक्थ्यो त?
हो। अब यो कुरो सोध्नु, अब यो कुरो चाहिँ बताइदिनुपर्छ मैले।
ल हस्,
यो यो कुरो बताउदाखेरि मैले के गर्नुपर्छ भने जब यो किसिमको अप्ठ्यारो पर्यो होइन, मान्छेहरू चाहिँ मतलब भटाभट मर्न थाले, यता आगजनी हुन थाल्यो, देश त सम्हाल्नु पर्यो राष्ट्रपतिले। त्यो राष्ट्रपतिको काँधमा चाहिँ देश आउँछ कि अटोमेटिक हो।
आयो त अहिले पनि।
आइसकेपछि उहाँले सर्वप्रथम चाहिँ के भने संविधानको धारा 30 भाग 30 बमोजिम सङ्कटकालीन अवस्था जारी गर्नुपर्छ।
संविधानको धारा कति?
संविधानको धारा तपाईँको 271
271।
है र भाग 30 अनुसार सङ्कटकालीन अवस्था सिर्जना गर्नुपर्छ।
200। पहिला सङ्कटकालीन अवस्था सिर्जना गर्नुपर्छ,
पहिलो काम उनको त्यो
तर सङ्कटकालीन अवस्था त यहाँ लगाइएन।
लगाइएन। अब सङ्कटकालीन अवस्था नलागिकन उसले चाहिँ मतलब ऊ इन पावर हुँदैन।
संविधानको धारा 273 को सङ्कटकालीन व्यवस्था
हो
त्यही भन्नु खोज्नुभयो।
हो हो
नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह,
राइट। युद्ध भनेको सशस्त्र जुनसुकै
चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्छ। यही भन्नु खोज्नु भएको?
बुझ्नुभयो हो।
ओके।
यो गर्ने बित्तिकै के हुन्छ भने सम्पूर्ण सस्पेन्ड हुन्छ कि उसले
यो सङ्कटकाल लगाएपछि अरू अटोमेटिकली डिजल्भ हुन्छ।
अटो डिजर्भ हुँदैन। अनि उसले भन्नुपर्छ मतलब 15 दिनको लागि, महिना दिनको लागि, 6 महिनाको लागि म सबै दललाई प्रतिबन्ध लगाउँछु भन्नुपर्छ।
ए मतलब राष्ट्रपतिमा त्यो अधिकार रहन्छ?
त्यो छ त यही यसैले यही सङ्कटकालले दियो।
ए अनि फेरि अनि पार्लियामेन्ट डिजल्भ।
अनि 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 यो त तपाईँको चाहिँ 4 नम्बर सक्रिय हुन्छ, संरक्षण गर्ने त्यो तपाईँको चाहिँ धारा तपाईँको 61 को 4 चाहिँ सक्रिय त्यहाँनिर हुन्छ फेरि,
ए त्यो गरिसकेपछि
बुझ्नुभयो कुरा? यो सङ्कटकाल घोषणा गरिसकेपछि अटोमेटिक इम्पावर हुन्छ कि त्यो राष्ट्रपति इम्पावर भएपछि उसले के गर्नुपर्छ, तपाईँको संसद विघटन गर्नुभन्दा अगाडि दल विघटन, दललाई सस्पेन्ड गर्नु पर्यो, विघटन गर्न मिल्दैन।
तर फेरि संसद पनि त विघटन नहुने रहेछ नि त। अनि उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशमा प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष यस धारा बमोजिम प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नको लागि अनुरोध गर्न सक्नेछ। 2 मा रहेछ होइन। 3 मा के लेखा छ भने उपधारा 1 बमोजिम गरिएको घोषणा वा आदेश त्यस्तो घोषणा वा आदेश भएको मितिले 1 महिनाभित्र अनुमोदनका लागि सङ्घीय संसदका दुवै सदनमा पेश गरिनेछ भनेपछि त संसद त नमर्ने भयो त सङ्कटकाल लगाए पनि।
संसद मर्दैन, तर कुरो के छ भने यो चाहिँ तपाईँको धारा सक्रिय हुन्छ कि यो तपाईँको 4 संरक्षण गर्ने चाहिँ धारा सक्रिय भएपछि उसले संसदलाई विघटन गर्न सक्छ।
यो कसरी भयो त? यहाँ स्पष्ट लेखा छ दुवै सदनमा चाहिँ पेश गर्नुपर्नेछ भनेर
त्यो ठिक छ त, दुवै सदनमा पेस गर्ने त समय दियो नि त, तुरुन्तै त भनेन, एक महिनासम्म त जे पनि गर्न सक्छ नि त।
1 महिना भनेको छ।
रात गए घनेरा बाद, बुझ्नु भएन?
झन् कागती बाचाले बचायो संविधान भने झन् संविधान जलायो त।
कागती बाजेले त यत्रो प्रयत्न गरेर चाहिँ नि के के गरेर बचायो भन्छन्। म गएँ कागती बाजे त यसपालि गएँ मजासँगले। यता पार्टीलाई धोका भयो, पार्टीले उनलाई सभापति बनाएको र उनले चाहिँ नि बुद्धि नपुर्याएर चाहिँ नि मतलब अब एउटा कुरो भनौँ न, राष्ट्रपतिको चाहिँ नि कार्यालयमा कतिजना तपाईँको सल्लाहकार छन् बताउनुहोस् त? कानुन सल्लाहकार छ त्यहाँ, राज्यमन्त्री स्तरको प्रेस सल्लाहकार छ,
छन् तलब खाने त धेरै छन्, तलब खाने त धेरै होलान्, 20-25 जना होलान्।
अनि तिनीहरूले खै कहाँ गए? तिनलाई किन चाहिँ मतलब के भने सल्लाह लिएन?
पनि सल्लाह लिएकै भनेको छन्, दलहरूसँग पनि सल्लाह गरेको हो, संविधानविदहरूसँग पनि सल्लाह गरेको हो, वरिष्ठ अधिवक्ताहरूसँग
कहाँ तपाईँको दलहरूसँग कहाँ दलले कुनले सल्लाह दियो त बताउनुहोस् त?
बारम्बार तारन्तार फोन भएको भनिरहेको छन्।
त्यस्तो भयो त्यसरी भनेर पाएन नि, त्यस्तो भन्न पाइएन। त्यसरी चाहिँ नि
भनेपछि अदालतमा च्यालेन्ज भयो भने यो सरकार तपाईँको जान्छ।
जान्छ जान्छ
अन्त यो सरकार गयो भने त यो सरकारमा बस्ने मतियारहरू अनि यो सरकारमा भएका मन्त्रीहरू सबैलाई त अपराधी घोषणा गर्नु सक्दैन फेरि।
सक्छ। त्यही त अन्यल आयो त, अन्यल त
किनभने हेर्नुहोस् है, त्यो जेनजीहरू जो मरे नि उनीहरूलाई शहीद घोषणा गर्ने रे, 15 लाख रुपियाँ शहीद परिवारलाई दिने रे, जेनजी पार्क पनि बनाउने रे। तर बाँचेकाहरू जसले यो आन्दोलनमा भाग लिए, जसले चाहिँ तपाईँको भनौँ न लुटपाट आगजनीमा संलग्न भए, तिनलाई चाहिँ फेरि अपराधी घोषणा गर्दैछन्। त्यहाँ मरेका पनि आगो लाउँदाखेरि नै मरेका हुन्, त्यत्तिकै त मरे होइन नि त।
होइन।
अनि त्यही एउटै आन्दोलन मर्नेलाई फरक व्यवहार, बाँच्नेलाई फरक व्यवहार त हुनु भएन नि सर।
सुन, त्यो यो त यो तफसिलका कुरा अहिले गरेर सुन्नु सुन्नु अहिले एकछिनलाई त ठिक छ ठिक छ ठिक छ।
अनि कसरी तपसिलको भन्न मिल्यो भनेको छ? त्यहीँ जाँदाखेरि मर्नेलाई चाहिँ फेरि अर्कै व्यवहार। अनि
अहिले तपाईँको संवैधानिक कुरामा हामी चाहिँ नि छलफलमा छौँ क्या। त्यसैले यो तफसिल कुरा पछि गरौँ न फेरि। यो योबाट मतलब
कुरा त उठाइदिनु पऱ्यो नि त। अनि बिचरा बाँच्नेहरू त त्राइमाम छ हेर्नुहोस् त।
होइन, त्राइमा सबै त्राइमाम छन् यहाँ त तपाईँको
फोटो हाले हालै छन् प्रहरीले वा 30,000 कति 30,000 कि कति इमेल प्राप्त गरिसक्यो अरे, कति 50,000?
50,000 50,000 सबै फुटेजहरू अहिलेसम्म 50,000 भन्दा बढी आइसकेको छ।
त्यो त बिहान 30,000 भन्ने सुनेको थिएँ। फुटेज फोटो भिडियो गर्दाखेरि होइन आइसकेको छ अरे।
अब यहाँ त तपाईँ कमसेकम त्यो फुटेज भिडियोलाई चाहिँ स्याङ्सन गर्न अथवा हेर्न स्टडी गर्न कमसेकम 5,000 6,000 चाहिँ कम्प्युटर लिएर मान्छे बस्नुपर्छ फाइन्डिङ गर्न।
पर्दैन त, हामीलाई दिए पनि गरिदिन्छौँ, त्यस्तो जरुरी पर्दैन।
मान्छे होइन तत्काल गर्नु पऱ्यो नि त, 24 घन्टाभित्र गर्नु पऱ्यो नि।
हामीले गरिरहेछौँ, हामीले कतिलाई भेटाइदियौँ, हामीले कति,
अब मतलब 6 महिना लगाएर गर्ने होइन नि त,
त्यो त नेपाल हो नि।
तुरुन्तै गरेर तुरुन्तै च्याप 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 समात्नु पऱ्यो।
अनि काङ्ग्रेस एमाले माओवादीको मान्छेले चाहिँ कसरी समात्ला फेरि पुलिसले?
किन नसमात्ने? अपराधीले नसमात्ने?
त्यो कोसीको मन्त्री थियो नि अस्ति त्यहाँ बालिकालाई ठक्कर दिने, त्यो मन्त्रीमाथि अनुसन्धान हुने भन्ने कुरो आइरहेछ।
तपाईँको
अनि नेपालको पुलिसमा कस्तो छ तपाईँलाई थाहा छैन विभाजन? के गर्ला यो गृहमन्त्रीलाई प्रहरीले सहयोग गर्ला?
किन नहुने? होइन, प्रहरीले त सबै देशै छोडिदियो अस्ति, के सहयोग गर्ने?
सर मलाई एउटा कुरा बताइदिनु न, तपाईँले त यस्तो आन्दोलन धेरै देख्नुभयो सायद 14 के त्यो दादा
मैले 8 सालको आन्दोलन देखेँ भक्तपुरमा, बुझ्नु भएन?
बताउनुहोस् त मलाई।
ओलो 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 भन्थ्यो हेर्नुहोस् है।
ओला ओला
तपाईँहरूको चाहिँ अब हजुरबाको टाइम होला होइन, अब म पनि केटाकेटी नै थिएँ त्यतिखेर। त्यो तपाईँको चाहिँ नि तपाईँहरूको एरियामा अनि ओलो ओलो भनेपछि भक्तपुरमा ओलो ओलो भनेपछि
तपाईँहरूको एरिया नआउन, तपाईँको नि एरिया हो नि, तपाईँको नि जन्मघर त्यहीँ हो नि।
होइन, मेरो घर त भक्तपुर सहरभित्र भयो। अनि भक्तपुर सहरभित्र ओलो ओलो भएपछि अनि त्यसपछि चाहिँ यो काठेहरू चाहिँ के गर्थ्यो भने ऊ बालेर तपाईँको दियालो बालेर त्यो एक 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 गाउँबाट अर्को गाउँ चाहिँ नि ऊ रखवाली गर्न जाने कि खबरदार खबरदार भन्न जाने है। किन अर्को मान्छे आएर चाहिँ पसेर चाहिँ नि मतलब किन घरमा हुलहुज्जत गर्ला, आइमाई केटाकेटीलाई बिगार्ला, काङ्ग्रेस छिर्यो भने बर्बाद हुन्छ भन्ने थियो नि त्यतिखेर। तेरो घरमा काङ्ग्रेस छिर्यो भनेपछि खत्तम हेर्नुहोस्, त्यो काङ्ग्रेस छिर्ला भन्ने डर थियो अथवा लुटा छिर्ला भन्ने पनि डर थियो। त्यसपछि चाहिँ हरेक गाउँको मान्छेले एक गाउँको मान्छेले अर्को गाउँमा चाहिँ गएर साथ दिने सहयोग गर्ने। अनि त्यो त दियालो बालेर जानु पऱ्यो। त्यो दियालो बाल्दाखेरि भक्तपुरको नेवारहरूले हेरे, ओहो ल आयो, अब त्यहाँबाट आयो। अनि फेरि यहाँ हो हल्ला भयो, यताको हो हल्लाले उता राँको बाल्ने भयो, उताको राँको देखेर यता हो हल्ला हुने भयो।
त्यो काङ्ग्रेसको विद्रोहमा, त्यो काङ्ग्रेसको विद्रोहमा नेपाली काङ्ग्रेसले गरेको विद्रोह, 7 सालको विद्रोह नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको थियो नि होइन?
त्यस्तो एक दिन होइन महिनौ दिन रह्यो, महिनौ दिन रह्यो। होइन, 7 सालको विद्रोहमा, 7 सालको विद्रोहमा के थियो भने तपाईँको अब त्यसमा के थियो भने दुई फ्याकमा बाँडिएको थियो, एउटा काङ्ग्रेस पक्ष, एउटा चाहिँ मतलब राणा पक्ष।
ए राणा पक्षबाट नै आन्दोलन भएको थियो
किन न आन्दोलन राणा पक्षले त आन्दोलन गरेपछि खुकुरी निकालेन। खुकुरी दल भने के हो तपाईँको? खुकुरी राणा पक्षको आन्दोलन के गर्यो भने तपाईँको यो सिपाहीहरू हुन्छ नि,
जस्तो अस्ति गरेको थियो नि त्यति बेला त्यो भक्तपुरको चाहिँ ऊ के भन्छ त्यो हतियार खानै खोलिदिएको थियो अरे होइन, ओपन सबै दुवैजना
सिपाही खोलेर तपाईँको चाहिँ सिपाहीहरू भन्दा काठेहरू हुन्छन् प्राय है। काठे भनेको यही भक्तपुर त्यही हो त तपाईँहरूको त झन्।
सुरु नै हाम्रो गाउँबाट भएको अरे।
अनि यो मणिकटार के भन्छ नैकाप है, त्यो एरियाका मान्छे चाहिँ खुकुरी लिएर निस्के। ओहो तपाईँको न्यु रोडमा खुकुरी लिएर निस्किँदाखेरि 50, 60, 100 जना खुकुरी लिएर निस्किँदाखेरि अनि त्यसपछि गोर्खा दल खुकुरी दल भनेको आयो त्यो खुकुरी लिएर निस्क्यो उनीहरू, नामै खुकुरी दल।
खुकुरी दलको
वास्तवमा त्यो चाहिँ गोर्खा दल भन्ने नेपाली कङ्ग्रेसको एगेन्स्टमा खडा भएको भरत शमशेरको पार्टी हो त्यो गोर्खा दल, राष्ट्रिय गोर्खा परिषद त्यसको नाउँ, राष्ट्रिय गोर्खा परिषद।
ए भरत शमशेर
यता नेपाली काङ्ग्रेस, उता राष्ट्रिय गोर्खा परिषद। त्यो गोर्खा परिषदलाई गोर्खा दल भन्यो अनि खुकुरीलाई भने खुकुरी दल भन्यो। त्यही सेकेन्ड पोजिसनमा आयो 15 सालको चुनावमा, ल बताउनुहोस् त।
खुकुरी दल।
अनि आयो नि त सेकेन्ड पोजिसनमा आयो र भने अब यो नेपाल
सन्दर्भ के भने तपाईँले 7 सालको त्यो 8 सालको आन्दोलन 7 सालको आन्दोलन देख्नु भएन, त्यस पछाडि पनि 15 सालको देख्नुभयो, 16 सालको देख्नुभयो, 36 सालको देख्नुभयो होला होइन, 46 सालको देख्नुभयो होइन, त्यस पछाडि 62 63 धेरैवटा आन्दोलन देख्नुभयो।
15 सालको देखेँ, 16 सालको देखेँ, त्यसपछि 47 सालको देखेँ, 46 साल
तपाईँले आज हेर्नुभयो कान्तिपुर, कान्तिपुर छ यहाँ, कान्तिपुरको के छ भने फ्रन्ट पेज है, जेनजी विद्रोह पहिलो दिनका सबैजसो मृतकको छाती र टाउकोमै गोली क्या।
छ अहिले।
प्रहरीलाई कहिले पनि छाती र टाउकोमा गोली हान्ने अधिकार त दिया हुँदैन, ट्रेनिङ पनि त्यसरी दिया हुँदैन।
क्या हुने हो,
यो त मलाई बडो अनौठो लागिरहेको छ कि सर, कतिपय फुटेजहरू हेर्दाखेरि त बडो रहस्यमय छ, बडो रहस्यमय छ होइन।
रहस्यमय छ, रहस्यमय छ।
प्रहरीले यहाँ त ठुलो घात गरेको देख्छु कि सर म।
यहाँ तपाईँको के छ भने प्रहरीबाटै यो चाहिँ मतलब के भने षड्यन्त्र भएको भन्ने जस्तो लाग्छ मलाई त। अब त्यो भन्नु त बडो गाह्रो छ हेर्नुहोस्, किन प्रहरी अनि के त खुट्टा मान्नुपर्ने, खुट्टा मान्नुपर्ने।
होइन, नत्र प्रहरीले छातीमै गोली, त्यो पनि ताकेर मुटुमै गोली कसरी हान्छ क्या सर? त्यो पनि गिदी निस्किने गरी टाउकोमा कसरी हान्छ? ल आत्तियो प्रहरी, बुझ्यौँ हामीले, योभन्दा ठुलो आन्दोलन पनि त देखायो भने त यही बिचमा देखेनौँ र?
ठिक छ।
दुर्गा प्रसाईको आन्दोलन पनि त हिंसात्मक थियो त, त्यहाँ पनि त दुईजना मात्रै मार्यो, धेरै त मारेन नि।
त्यो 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 पनि तपाईँको चाहिँ मतलब सरकार पक्ष भन्छ आन्दोलनकारीले मारे, होइन? आन्दोलनकारी भन्छ सरकार पक्षले मारे, मुद्दा छँदैछ।
यहाँ त प्रहरीले चाहिँ ठुलो खेल खेल्यो जस्तो लाग्दैन तपाईँलाई?
उसले खेल्यो, दुवै ठाउँमा खेल्यो।
किन मान्छेहरू यो विषयमा बहसै गर्दैन सर? कि प्रहरीसँग डराएर बस्ने भने?
अब होइन, रमेश लेखक गृहमन्त्री हुँदाखेरि प्रहरीलाई चाहिँ पूर्ण रूपले परिचालन गरे।
राइट कुरामा त बोल्नु पर्दैन सर।
हेर्नुहोस्, झुठो मुद्दाहरू लगायो मान्छेलाई, राप्रपाका मान्छेहरूलाई, दुर्गा प्रसाईहरूलाई सबै झुठो मुद्दा लगायो त हो नि। रविन्द्र
प्रहरीभित्र कोही बिक्यो।
कोही बिक्यो बदनाम गर्न
अनि एउटा फुटेज मैले हेरेको क्या, यो फुटेजमा त तपाईँको दुईटा विद्यार्थीहरू, जो पहिलो विद्यार्थीलाई गोली लागेको छ नि, दुईटा विद्यार्थीहरू नारा लाउँदैछन्, एउटा विद्यार्थी आवाज सुनेर यसो टाउको तल गर्छ, अर्को विद्यार्थी फ्याट्टै ढल्छ क्या।
हो।
त्यत्रो मासमा तपाईँको त्यो डाइरेक्टली यसरी तपाईँको फेस टु फेस गोली हाने त होइन, त्यो त माथि हाई पोइन्टमा बसेर हाने जस्तो देख्छु म त। हाई पोइन्टमा कहीँ बसेर दुर्गा प्रसादले आरोप लगाएको थियो नि तपाईँको चैत्रको 15 गते, हाई पोइन्टै हो नि त।
त्यस्तो हाई पोइन्टमा बसेको पनि खै त्यो चैत्र 15 त हाई पोइन्टै बसिया हो, त्यो त हो
यो पनि कतै हाई पोइन्टमा बसेर चाहिँ टार्गेट सुटिङ गरेको छ क्या, नत्र ठ्याक्कै दिमागमा के अरे गिदी निस्किने गरी टाउकोमा, घाँटीमा, छातीमा तल घुँडामा त सबै घाइते मात्रै,
हो। अब
त्यस्तो अन्धाधुन्द गोली बस्छ भने त नेपाल प्रहरी कहिले हुँदैन।
त्यो इन्भेस्टिगेसन भएकै छैन यहाँ, गजब।
यो किन नगर्ने भने यसको माग खोइ त राख्नुपर्ने, किन राख्दैनन् दलहरू?
किन नगरे हो कि त्यही त किन नगरे त?
दलहरू किन बोल्दैन? कि विदेशी सिआइएको हात छ भनेर चाहिँ भारतहरू बोलिरहेछन्, अनि के त्यही भएर डराएको हुन् हाम्रो दल?
अब हेर्नुहोस्, एउटा कुरो हेर्नु, अहिले न हाँसोको चाल न कुखुरा चाल, न सरकारले चाहिँ ठिक मतलब के भने सरकार गठन गर्यो है, र दोस्रो यो चाहिँ नि मतलब के भने उसलाई फ्यासफुस सिद्ध्याउने भयो यही नयाँ मन्त्रीमण्डल गठन गरेर सबै अहिले हेर्नु खुल्यो नि सबै, मतलब अब कति नोक्सान भयो भन्ने कुरा तुरन्त छानबिन गर्नु पर्दैन, कसरी गोली लाग्यो भन्ने कुरा यो पृथक पृथक रूपमा चाहिँ नि कमिसन गठन गर्नु पर्दैन।
प्रहरीले पनि त यसमा कमिसन गठन गरेर जस्तै दुर्गा प्रसाईको आन्दोलनमा यति राउन्ड गोली चल्यो, हामीले यसरी यसरी प्रयास गऱ्यौँ, यो भएन, यो आएको खोइ पत्रकार सम्मेलन खोइ,
हो हो, त्यो अहिलेसम्म आएको छैन, आएको छैन। जस्तो अब त्यो मतलब के भने चैत्र 15 गतेकोमा त पुरा आयो नि, 700 करिब टियर ग्यास हो हो, 60 राउन्ड गोली चलाएको थियो, 2 राउन्ड चाहिँ नि पेस्तोल गोली चलाएको थियो, त्यो त आयो हिसाबमै आयो।
कति राउन्ड अश्रु ग्यास हानेको, कति राउन्ड गोली चलाएको होइन, कतिजनाको मृत्यु भएको, कतिजना घाइते भएको, सबै आयो।
र मान्छे पनि मरे, कसको भने पुलिसकै मतलब के भने गोलीबाट मरे भन्ने कुरा पनि प्रष्ट भयो त्यहाँ त। तर पनि मुद्दा लाग्ने बेला चाहिँ नि राप्रपाका मान्छेहरूलाई लाग्यो, त्यो त देखिहाल्नु भयो। अब त थाहा भयो मान्छेलाई कि वास्तवमा सरकारी स्तरबाट नै षड्यन्त्र भएको रहेछ भन्ने कुरा यो 15 गतेको चाहिँ प्रश्न भयो। अब यो चाहिँ तपाईँको 23
होइन, नेपाल प्रहरीले पनि यो आवाज उठाउनु पर्ने कारण किन छ भने किन देख्छु भने नि सर, नेपाल प्रहरीलाई पनि तपाईँको फेरि रिफर्म गर्नुपर्ने छ क्या। तपाईँको गोली जहिले पनि त्यही पुरानो एसएलआर हान्ने, त्यही पुरानो चाहिँ तपाईँको सर्ट गन हान्ने, अनि त्यही इन्सासले हानिराख्ने त उनीहरूलाई पनि नन लिथल वेपनहरूको लागि चाहिँ रिफर्म गर्नुपर्छ, नन लिथल वेपनहरूको युजको लागि ट्रेनिङ गर्नुपर्छ। भिड कन्ट्रोल गर्नको लागि यसरी असक्षम भयो भने त्यसलाई अझ सक्षम कसरी बनाउने? भोलि अर्को मान्छे आउला, ल मै जाउँला रे, भोलि मलाई सरकार चाहियो, म पनि आगो बाल्यो भने त पाउने भयो नि त सर।
अहिले पाउनुहुन्छ है।
यो नजिर अनुसार त पाउने भयो नि त।
यो नेपालमा तपाईँको अहिले हेर्नुहोस्, पुलिसहरू पुरा गैर जिम्मेवार छन्, सैनिक पुरा गैर जिम्मेवार छ देखियो। अब राजनीतिक दल त राजनीतिक दल भइहाले, भ्रष्ट भइहाले, तिनीहरू त मोस्ट गर्दै भयो भनेपछि अब गर्ने कसले? नेपाल सम्हाल्ने कसले? तपाईँले चल्ने, मैले सम्हाल्न सक्नु?
हजारजना ट्रेन मिलिसिया बोकेर म हिँडेँ भने त एकैछिनमा मैले सबै चलाउन सक्ने भयो त।
तुरुन्तै तुरुन्तै पर्दैन कि पर्दैन।
हजारजना ट्रेन मिलिसिया भयो भने त्यहाँ त 40-50 जनाको जथाले गरेको छ।
त्यहाँ त 100जना तपाईँसँग मतलब के भने त्यस्तो मिलिसिया गर्नुहोस्, तपाईँ चेन्ज गर्न सक्नुहोस्
हजारजना भयो भने त मैले एकैचोटि 100 ठाउँमा लगाइदिने भयो त।
हो। अब यता त यो बाहिर तपाईँले चाहिँ वारदात गरिरहनु हो, 100जना तपाईँले साइबर चाहिँ मतलब के भनेदेखि सेना पाल्नु हो भनेदेखि तपाईँ एनी टाइम एनीवेयर चाहिँ मतलब के भने देशमा राज्य उथलपथल गर्न सक्नुहुन्छ
फेरि साइबर सेनाहरू बसेर अब ओलीले बनाएको भ्यू टावरमा आगो लाग्दैछ भन्दो रहेछन्, अब नक्कु कारागार जानुपर्छ भन्दो रहेछ।
हो। अनि
रवि कसरी सकियो है हेर्नुहोस् त,
ल बताउनुहोस्, आखिर कस्तो झुठो चाहिँ मतलब किसिमबाट किन भित्र पस्या, बाहिर निस्किया निस्केकै थिए नि
कारागारले बोलायो नि त, कारागारले सबै कैदीबन्दीहरू फिर्ता आउनुहोस् भनेर बोलायो नि त।
त, बोल्नु त जाने, अनि किन निस्किया त कुरो त्यो।
कहाँ भने रासोपाकै बैठकमा कुरा चल्यो अरे क्या, रवि लामिछाने भन्दा त बरु दीपक मनाङ्गे चाहिँ नैतिकवान रहेछन्, एटलिस्ट निस्किन त मानेनन् भन्दैछन् कि, हो म भाग्नको लागि आएको होइन, म भाग्दिनँ भनेर दिपक मनाङ्गेले।
हो ठिक छ। एउटा कुरो के छ भने गैर जिम्मेवारीपन सबै ठाउँमा निस्क्यो। अब नेपालको मतलब के भने संरक्षण गर्ने, नेपाल बचाउने, नेपालको राष्ट्रियता बचाउने कोही छैन। भगवान् मतलब के भने पशुपतिनाथ बाहेक मैले देखेँ न सैनिक देखियो, न पुलिस देखियो, न कर्मचारी देखियो, हेर्नुहोस् न।
होइन, सेनाले होइन आफ्नो परमाधिपतिको भवन पनि हुन त राजै नबचाएको देशमा कुरा के गर्ने होइन, त्यो भवनमै आगो लाग्दाखेरि त सेनाले एटलिस्ट भनौँ न भोलिपल्ट त्यो होल देशलाई कन्ट्रोलमा लिन सक्ने सेनाले भोलिपल्ट होइन राति 10 बजे होल देशलाई कन्ट्रोलमा लिन सक्ने सेना
अन्त 200 मिटर टाढाको छैन, 200 मिटर टाढो त्यो 2 किलोमिटर होइन,
कुन,
हेडक्वार्टरबाट चाहिँ सिंहदरबार
त्यो त 1 किलोमिटर पनि छैन। तर राष्ट्रपति भवनमा त सेना हुन्छ होला नि, अनि राष्ट्रपति भवनै जलाउनु त आखिर चाहिने त त्यही शीतल निवास रहेछ नि, शपथ त त्यहीँ गएर खानुपर्ने रहेछ, जान बस्न पनि त बालुवाटारै रहेछ हेर्नुहोस् त।
200 मिटर भने किन नहुनु? हो भन्नुहोस्,
भनेपछि यिनीहरू सबैलाई अपराधको मुद्दा लाग्न सक्छ।
लाग्छ। एउटा बलियो शासक अहिले आयो भने यी सबै अहिले भित्र पर्छन्, इभेन तपाईँको चाहिँ राष्ट्रपति पनि।
म तयार भनेर
म तयार त हो नि,
खै त अब दलहरू बिचरा छैन, ओली बिचरा अझै लुकिरहेको छन् शिवपुरीमा।
उनी निस्किन्छन् भरे भोलि, उनी योजना बुन्दैछन् कसरी फेरि पावर आउने भनेर। उनले आफ्नो
होइन, अब फेरि पावरमा आउने सपना चाहिँ नदेखे हुन्थ्यो कि ओलीले।
होइन नेपालमा आइन्छ, नेपालमा आउँछन्। अहिले पनि पैसा बिक्ने मान्छे तयार छन्, अहिले पनि गैर जिम्मेवार मान्छे तयार छन्।
त्यो प्रहरीले के कति पैसामा हान्यो होला है त्यो बच्चाहरूको छातीमा गोली।
त्यो भगवान् जान्नु।
इन्फ्लोटेसन भयो भने हेर्नुहोस् न, घुसपेट भयो भने क्या, तर घुसपेट गर्नेवाला मरेका छैनन् क्या, सबै 30 वर्ष मुनिका मरेका छन् क्या, छानी छानी हानेको छ सर, कसरी गोलीको आँखा हुन्छ भने केटाकेटी स्कुले केटाकेटीहरूलाई छानी छानी हानेको छ।
हो त्यही त भने। तर त्यही कारणले पनि मतलब के त्यो मतलब परिवर्तनको एउटा सिग्नल चाहिँ नि आयो।
हो त, त्यो दिन त्यसरी प्रहरीले नहानिदिएको भए मर्थ्यो त त्यो दिन।
ल छोड्ने, अब यो चाहिँ यो चाहिँ विषयमा नेभर एन्डिङ गफ नगरौँ, मूल कुरामा आउँ। मूल कुरा के हो भने वर्तमानको चाहिँ नि सरकार संविधानमा टेकेर बनेको छैन एउटा। दोस्रो बनाउनु पर्थ्यो भनेदेखि सङ्कटकालीन अवस्था राष्ट्रपति लगाउनु पर्थ्यो र सङ्कटकालीन अवस्था लगाइसकेपछि यो धारा 61 को उपधारा 4 पावरफुल हुन्थ्यो। त्यो पावरफुल भइसकेपछि तपाईँको संसद विघटन गर्नु पर्थ्यो, प्रदेश विघटन गर्नु पर्थ्यो, सबै है एकैचोटि। र 1 महिना 2 महिना 4 महिनाको लागि जति लिमिटेसन दिएर सबै दललाई चाहिँ नि निलम्बन गर्नु पर्थ्यो, सस्पेन्ड गर्नु पर्थ्यो। अनि कसरी उठाउँथे भन्नुहोस् न टाउको? अनि त्यसो प्राइम मिनिस्टर त्यसपछि प्राइम मिनिस्टर भर्ना गर्नु पर्थ्यो। अनि प्राइम मिनिस्टर भर्ना गरिसकेपछि अरू मन्त्रीहरू प्राइम मिनिस्टरको अनुकूल, जसलाई कसैको सिफारिसमा होइन।
त्यसो गरेको भए त ल राजा भइहाल्यो नि, राजा जस्तो भयो भन्नु भनिहाल्छ नि। अनि फेरि राजा
फेरि राजा अहिले कहाँ राजाभन्दा बाउ हो के अरे राष्ट्रपति।
राष्ट्रपति।
राजाले कहाँ यस्तो अधिकार युज गरिरहेको थियो र? आफूसँग हुँदै नभए अधिकार युज गर्न पाइन्छ? अझ के भन्ने छ राष्ट्रपति कार्यालयको एउटा चाहिँ नि सिग्नेचरमा यत्न प्रयत्न गरेर बडो जुक्तिका साथ मैले यो समाधान गरेँ भन्ने। ए बाबा, जुक्ति भनेको जिउँदो मान्छेको मात्रै हुन्छ, पदको जुक्ति, पदले जुक्ति गर्न सक्दैन। राष्ट्रपति त पद हो नि, रामचन्द्र पौडेल थोरै हो र। हामीले त राष्ट्रपति भन्ने पद पो सम्झेका छौँ त, होइन? उही तपाईँले अहिले भर्खर कागती बाजे भने जस्तो त्यो व्यक्ति त होइन नि त राष्ट्रपति। उनले जुक्ति लगाउनु पर्ने आवश्यकता छैन। जुक्ति त जसको बुद्धि हुन्छ, विवेक हुन्छ, त्यसले लगाउँछ। उसले त के भने संविधानमा के लेखाएको छ त्यो हेर्ने हो।
त्यो दाजुभाइ नै फटाहा रहेछ नि यो, के भन्छ रवि लामिछानेको त। हरिशरण लामिछानेले सिंहदरबार जलिरहँदा रेडियो नेपाल कब्जा गरेर लाइभ गएर कि
लाइभ गरेर, लाइभ त गर्नु राम्रो हो नि त्यो त, देखाइदिए।
1 घन्टा लाइभ गरेर नै रेडियोमै लाइभ, रेडियो नै कब्जा गरेर
लाइभ चाहिँ के गरे त?
खोइ के के बोल्यो, अब आइरहेछ नि त अहिले। तर अब तपाईँ हामीले भनेर हुँदैन, हेर्नुहोस् दलाई लामाको आइसक्यो, तपाईँको दलाई लामाको प्रधानमन्त्रीको पनि आइसक्यो, हाम्रो प्रधानमन्त्रीलाई चाहिँ ऊ के भन्छ बधाई, अमेरिकाको आइसक्यो, सबै अब राजदूतहरूको आइसक्यो।
त्यो त आउने नै हो नि।
त्यसकारण अब तपाईँले भने जस्तो हामीले सोचे जस्तो केही होला जस्तो छैन।
अब आयो, अब के होइन, नसोचे पनि त्यो तपाईँको चाहिँ नि पछि हुने कुरा हामीले भन्ने, हामी विश्लेषक हो, हामीले कसैको पक्ष लिएको छैन।
त्यो त यस्तो हो, सहमति र सहकार्य कहाँ मिल्छ त्यतैपट्टि पल्ला भारी हुने त हो नि यो देशमा, थाहा छँदैछ नि।
होइन, यो देशमा के अरे विवेकहीन मान्छेको जमात छ, बेइमानहरूको जमात छ, भ्रष्टहरूको जमात छ, अहिले पनि जिउँदैछन्। ल तिनले चाहिँ मतलब के भने देशलाई भड्खालामा लान्छ, त्यति हो कुरा।
तर नेपाली युवालाई मिसगाइड गर्न कति सजिलो रहेछ है, म्यानिपुलेट गर्नको लागि, मिसगाइड गर्नको लागि धेरै।
एकदम सही। नोट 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 नोट, अरू केही होइन, नोट भए पुग्यो, अरू केही चाहिएन। र भोलि पनि यसैले काम गर्छ र देश चाहिँ सङ्कटमा गयो। अब यसलाई सम्हाल्न चाहिँ बडो गाह्रो हुन्छ। ल,
हिजो एउटा ऊ हेरेको थिएँ क्या, कमेडी एउटा क्लिप, सानो कुरा भन्छु कि। अनि त्यो एकजना बुढा हुन्छ, त्यो बुढाको घरमा बस्ने चाहिँ तपाईँको ऊ के भरतमणि के हो तिनको म नाम जान्दिनँ कि, त्यो एउटा कमेडी उनीहरूले गरेको क्या।
कमेडीको कुरा नगर्नुहोस् न भाइ।
सुन्नु न, सानो एउटा क्लिप। उनीहरूले के भनेको छ भने मासु भातमा चाहिँ मलामी बोलाउँछु भन्छ कि, अनि मासु भातमा नि मलामी आउँछन् त भनेर सोध्छ कि उसले। अनि यो देशमा मासु भातमा आफ्नै भविष्यको त मलामी जान्छन् भने मलामीमा आउँदैन होला त भन्छ कि।
ठिक भन्यो, त्यो व्यङ्ग हो, त्यो त व्यङ्ग हो, ठिकै छ नि।
त्यस्तै छ यो।
त्यो सबैलाई थाहा छैन के चाहिँ तपाईँ त्यो बडो चाहिँ नौलो कुरो गर्न थाल्नु हो भने त त्यो व्यङ्ग त त्यस्तो हो नि, त्यो सबैलाई थाहा छ नि।
बडो मजा लाग्यो कि त्यो। आफ्नै भविष्यको मलामी हामी मासु भातमा जाँदो रहेछौँ।
अनि त तपाईँ जानुभएको छ, मै गएको छु, अर्को गएको छ, होइन?
म त गएको छैन है, फेरि मासु भात त खाइरहेको छु।
तपाईँहरू जानुभयो, तपाईँहरू होइन, तपाईँ पार्टिकुलर तपाईँ भने तपाईँ मात्रै होइन, सुन्ने मान्छे नि तपाईँ हो नि मेरो लागि। कति यहाँ गयो होला नि। अब मतलब के उहाँहरूले आफै सोच्ने कुरा हो।
ल ल, जय नेपाल।
हस्, नमस्कार।